साथीहरू, अब चाहिँ रात परिसकेर हामी यहाँ श्री अन्तु लेक साइड पोखरी आइपुग्यौँ, होटलमा आइपुग्यौँ। र आज सेकेन्ड ब्लग चाहिँ यहाँदेखि सुरु गर्दैछु। रात परिसकेर साथीहरू यहाँ राति आइपुग्यो साथीहरू हामी चाहिँ। साथीहरू, यस्तो ब्युटिफुल ठाउँ रहेछ हेर्नुहोस् न हौ, राति हुँदो। आमै हामीलाई welcome गरेको हेर्नु नि हौ हाँसले। क्युट। मेरो ब्याग पनि कहाँ छ? ब्याग रिमी तिमी निकालिदिउ। ए आमै साथीहरू हेर्नुहोस् न हामीलाई यहाँ welcome गरेको छ। उहाँ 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 कहाँ हो होटल चाहिँ? ए उतापट्टि हो। साथीहरू आइपुग्यौँ है साथीहरू, अन्तु पोखरी, श्री अन्तु पोखरी आइपुग्यौँ। अब पोखरीको चाहिँ भ्यू यता हो, तर अब अहिले राति देखिँदैन रहेछ। कस्तो पानी परेर पुरा भिज्यो साथीहरू, यस्तो चिसो भयो कि। अनि साथीहरू यहाँ आइपुग्दा चाहिँ हेर्नुहोस् न, 8 बज्नु 5 मिनटमा आइपुग्यो साथीहरू। एकदम ब्युटिफुल ठाउँ रहेछ। तपाईँले यस्तो वरिपरि पनि देखाइदिनुहोस् न, मेरो स्वामीले देखाउँदैछ हो भिडियो चाहिँ, भिडियो खिच्नुहुँदैछ।
ठिकै छ त।
के गर्ने नि
बहिनी
आधार कार्ड?
खुल्लै राखिदिउँ न एकछिन, खुल्ली बन्द हुँदैन रहेछ।
ए है साथीहरू, अब म होटलभित्र प्रवेश गर्दैछु है। आधार कार्ड दिनुपर्ने सिक्किमै देखाउनु गान्तोकै जहाँ छ त्यहाँ ठेगाना त्यतै लेखेको छ। साम्सी पाक्यो हुँदैन भन्छ साम्सी। के छ कस्तो लागिरहेको छ?
सबैको दिनुपर्ने आधार कार्ड।
सबैले दिनुपर्ने? ए
भनेपछि तपाईँहरू एउटाकोले म सबैको इन्ट्री गरिदिन्छु नि त।
हवस्।
ए हवस्, हुन्छ हुन्छ।
टोटल कतिजना हुनुहुन्छ?
हामी 10 जना, नानीसँग
लेडिज कतिजना, जेन्ट्स कतिजना?
लेडिज 1 2 ए
3जना,
बोइज तिनजना, लेडिज तिनजना,
हामी 3जना मात्रै हो के ए त्यसो भए त भेना ज्वाइँ 7जना।
7जना केटा हो।
सानो भाइ उसँग सातजना, सानो भाइ
केटाहरू सातजना, लेडिज तिनजना, एकजना बच्चा।
3जना
बच्चा हो।
एउटा बच्चा।
उसँग 10जना नि त।
हेलो।
तिम्रो भयो आधार कार्ड?
अहिले चाहिँ हामी होटलको रुममा आएर पनि लुगाहरू चेन्ज गरिसक्यौँ, चियाहरू पनि पिइसक्यो हो। अलिक फ्रेस भएर बसिरहेको छु, हात खुट्टा धोएर हो, हात खुट्टा धोएर। तर मेकअप मात्रै चाहिँ धोएको छैन, मेकअप चाहिँ अलिक सुत्ने बेलामा धुऊँ भनेर। चिया पनि एकदम मिठो दियो, चिया पनि एकदम मिठो दियो हो, मिठो लाग्यो चिया चाहिँ। होटलको रुम चाहिँ ठिकठिकैको रहेछ, किनभने हाम्रो एडभान्स बुकिङ थिएन। अघि बाटोमा आउँदा आउँदै चाहिँ हामीले कहाँबाट बुक गरेको भन्दा चाहिँ पशुपति आइपुगिसकेर चाहिँ बुक गरेको साथीहरू। अघि रात परिसकेको थियो पशुपतिमा आइपुग्दा चाहिँ, त्यहाँदेखि चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ बुक गरेको। हिजो बुक गर्नु ट्राई गरेको थियो तर भएन। राति, त्यो पनि राति 11-12 बजीतिर चाहिँ मलाई याद आएर चाहिँ बुक गर्नु ट्राई गरेको थिएँ booking.comबाट, तर भएन। किनभने यो लेक साइड एरियामा होटल पाउनु साह्रो पर्दो रहेछ, सबै बुकिङ भइसक्दो रहेछ। अनि एपबाट ट्राई गरेको त पटक्कै देखाएन, सो नै गरेन। भरे त अरू अरू टाढो टाढोको चाहिँ प्रायः देखायो होटल, तर यो लेक साइडको चाहिँ मैले पाउनै सकेको थिएन नि त। ट्राई गर्दा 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 अघि चाहिँ पशुपतिमा आइपुगिसकेर चाहिँ एकजना मान्छे भेट्यो है, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ फोन गरेर चाहिँ मिलाइदिनु भएको साथीहरू। यो चाहिँ हामीले चाहिँ भगवान् भरोसे यो होटल पाएको है साथीहरू। र अहिले चाहिँ अब खाना खानु पनि जाने बेला भइसकेको छ साथीहरू। हामी बसेको होटल चाहिँ यो हो, एकदमै सुन्दर हो।
अन्तु पोखरी रहेछ हौ होटलको नाम पनि। अन्तु पोखरी होटल एन्ड लज रहेछ हो।
हेर्नु न यस्तो। अब भोलिको दृश्य चाहिँ देखाउने छु तपाईँहरूलाई म। अहिले त पानी परेर बिजोकै छ, बिजोक भयो, तर पनि एक प्रकार मजा आएर है।
पानी पऱ्यो है। मजा आयो, मजा आयो। ऊ पर हेर्नु कति दामी है।
ऊ पर हेर्नुहोस् न, त्यहाँ पर पनि। यहाँ चाहिँ लेक चाहिँ यहाँदेखि सुरु हो, लेक चाहिँ यहाँदेखि स्टार्ट है साथीहरू, यहाँदेखि चाहिँ स्टार्ट भएको छ लेक चाहिँ ऊ परसम्म। ला मेरो लुगा भिज्यो, लिमिट कसरी बेडमा पसेर बस्नु अब।
हजुर, जाउँ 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 जाउँ।
हामी निस्केपछि फेरि पानी पऱ्यो है। यति डरलाग्दो पानी पर्दैछ साथीहरू।
चाहिँ बाजा गाजा बजिरहेको छ। साथीहरू पानी परेर चाहिँ अन्धकार बाहिर चाहिँ ए अझै पनि गेस्टहरू अहिले पनि आउने क्रम जारी रहेछ साथीहरू। अघि हामी यहीँ आएर उत्रेको हो। ए हल्ला चाहिँ पुरै यता रातिको देखाउँदैछु, बाजा बजिरहेछ, पानीको बाचिरहनुहोस् यहाँ बरन्डाभरि। ए साथीहरू ए सबैजना पार्टीमा नाचिरहेको गीत गाइरहेको रहेछ, हेर्नुहोस् न। आमामामामा साथीहरू ल त भोलि अब कन्टिन्युटी चाहिँ भोलि ल। साथीहरू गुड मर्निङ फ्रम श्री अन्तुबाट। हेर्नुहोस् न बिहानीको नजारा। हिजो त पानी परेर अन्धकार थियो, अहिले हेर्नुहोस् न असम है। हिजो हामी बेलुका यहाँ आएर उत्रेको श्री अन्तु नेपाल। अब यो चाहिँ श्री अन्तु हो। अनि भरे चाहिँ हामी कन्याम जान्छौँ साथीहरू। अनि हेर्नुहोस् न अगाडि लेक भ्यू सो ब्युटिफुल। म भर्खर भर्खर उठेको साथीहरू। आमामामामा हिजोको ट्राभलले चाहिँ यस्तो थाकेछु कि, यस्तो थाकेछु कि आमा, यस्तो साह्रो परेको कि यस्तो ब्युटिफुल। हेर्नुहोस् न मर्निङको भ्यू। हिजो यहाँ माथितिरको उयोहरू मैले तपाईँलाई देखाएको थिएँ है। यहाँ पानी चाहिँ अलिक कम्ती रहेछ है लेकमा। हामी बसेको hotel Antu Pokhari hotel and lodge. हेर्नुहोस् न ज्वाइँ बाहिर उभिरहनु भएको छ, हेर्नुहोस् न। आमै हिजो हामीलाई welcome गर्ने उयो हाँसहरू चाहिँ तल रहेछ। आमै रातभरि पानी परेर त्यो बे अफ बेङ्गलको त्यो छर्के पानी चाहिँ यस्तो डरलाग्दो परेको थियो अन्त हिजो। हेर्नुहोस् है श्री अन्तुबाट अति नै सुन्दर।
आज कहाँ घुम्नु जान्छ कहाँ
अब यहीँ वरिपरि घुम्नुपर्छ।
आज? अन्त आज दिन चाहिँ सक्ने रहेछ त अन्त यो।
सबै काटिदिएछ बनानाको ट्री त है। बनाना ट्री त एउटा मात्रै राखिदिएछ, सबै काटेर चप। यो चाहिँ पयुङको रुख हो। यो त फुल्नु आँटेको रहेछ, भचाइदिएछ नि सबै। यो फुलले पनि कस्तो ब्युटिफुल देख्छ, यसलाई त पुरा रोप्नुपर्छ।
एउटा मात्रै बताउँदैछु।
अँ ऊ माथि सनराइज भ्यू पोइन्ट ऊ माथि, त्यहाँ चाहिँ अब जानु सक्दैन ऊ।
गाडीले जान सक्दैन हिँड्दै।
गाडीमा गएर फेरि हिँड्नुपर्छ नि नानी, त्यो त्यहाँदेखि अझै माथि नै हो नि।
अझै माथि हो।
अँ त्यस्तो लाग्यो मलाई चाहिँ।
मसला जोन।
अब हामी पनि वक गर्दै जानुपर्छ होला ऊ पर।
मसला जोन।
मसला जोनमा त मैले मसला जोनमा पनि बुक गरेको थिएँ, भएन हो। अन्त अझै त्यहाँदेखि अलिक माथिको अझै एउटा कटेज छ, त्यहाँ पनि मैले बुक गरेको थियो, उयो नै छैन रहेछ, रुमै बुक छैन, के अरे छैन रहेछ नि त, पुगेन।
भएन।
हामी बेसी भयो नि त नानी। अँ ल साथीहरू अब चाहिँ म भरे रेडी भइसकेर आएर फेरि तपाईँहरूलाई देखाउने छु। So beautiful. लड्छ भाइ, भाइ लड्छ है।
पत्ता त्यहाँ
यहाँ चाहिँ चिप्लो रहेछ है, पानी परेको छ राति।
हेर्नु त पत्ता
ऊ यहाँ बोट पनि पल्टेछ होइन नि।
एकछिन डगहरूकोमा जाउँ त।
जाने न त्यहाँ त।
म यहाँ हेरेर आउँछु एकछिन।
सुखछिरिङ गुड मर्निङ।
Good morning.
कस्तो लागिरहेछ यो जग्गामा आएर? दामी दामी लाग्यो जग्गा, सो ब्युटिफुल।
ए दामी लागिरहेछ।
हामीलाई welcome गर्ने हेर्नुहोस् न, सुतेन मलाई यिनीहरू रातभरि। ए म एक चक्कर गएर आएकै। Good morning, good morning दिया, गुड मर्निङ निमित। कस्तो लाग्यो नयाँ ठाउँमा?
दामी
दामी लाग्यो।
पानी परेर चाहिँ के गर्नु त, राति पानी पऱ्यो कि, तर एक प्रकारले उयो चाहिँ भयो नि, उयो डर चाहिँ लाग्यो मलाई कि अब ठुल्ठुलो।
कस्तो पानी पर्यो है अम्बो राति। ए आउँदैछ है।
हामीलाई welcome गर्ने सबै तल पुगेछ, यिनीहरू त सुतेन मलाई भनेको नि, म चाहिँ
मैले नि अघि बिहानै देखेको यिनीहरूलाई।
सुतेन मलाई यिनीहरू।
लेकमा ठिकै हुँदैछ पुरामा।
ए हो त रहेछ त, सबैजना।
दादा त्यस्तो देखेँ।
खै बाजे उठ्यो कि उठेन? बाजे उठ्यो उठेन? म त बाजे उठाउनु बिर्सेछु। खै कहाँ छ अन्त? आएको भन्थ्यो नि।
ऊ पर होइन त्यो स्टार कटेजको मुनि पुरा टिप्पल रहेछ है।
ल हाम्रो ज्वाइँलाई कस्तो लाग्यो?
दामी रहेछ एकदम।
हाम्रो प्रकाश भाइलाई कस्तो लाग्यो?
मलाई एकदम जन्नत।
कि तरह महसुस हो रहा है?
यतिको जग्गा चाहिँ सबै घुमेर आएको होइन, हिजो अलिक छिटो आएको नि।
कम्ती छैन छ।
आहा,
मेरो त घाँटी मात्रै खिच्यो है।
यहाँ पो पहिरो गएछ त, ला पहिरो गएछ उपर। त्यो त राति कस्तो डरलाग्दो पानी परेको थियो नि त। ला ला हो, यो पैँको रुख फुल्न आँटेको थियो रहेछ। यो त मान्छेले उठाइकन फेरि त्यतिकै राख्दा हुन्छ। आमै कसरी सुत्यो होला राति यहाँको होमस्टेको मान्छेहरू त? डरसरी भएछ नि यहाँ। यहाँ त प्रोटेक्सन वाल दिने बेला भएछ। ला जाउँ जाउँ जाउँ। अन्त मान्छेहरू यहाँ कुरै छैन रहेछ।
अब यता छिर्ने कुरा होइन रहेछ नि।
ल हो, होइन होइन, नजाउँ नजाउँ, नजाउँ नजाउँ नजाउँ। अब हिलो हिलोमा दबिन्छ, हिलोमा दबिन्छ। जाउँ जाउँ जाउँ। अँ होस् होस्, त्यो अहिले त्यहाँ उयो उयसमा पस्छ। जाउँ। साथीहरू, पापा चाहिँ आफ्नो भाषा बोल्दै हिँड्नुहुँदैछ। पापालाई यसो घुमाउनु लगेको नि, अब अघि हामी घुमिहाल्यो हो। अन्त पापा चाहिँ सुतिरहनु भएको थियो नि त, जाउँ घुम्नु एकछिन भनेर चाहिँ निकालेर हिँडेको। ल निकालेँ पापालाई पनि साथीहरू। जाउँ एकछिन। अन्त बत्ती आएको छैन। कस्तो लाग्यो प्रेम? लु good morning, good morning from Shri Antu.
Good morning,
मेरो सबै भ्युवर्सलाई पनि भन्नु नि हो गुड मर्निङ, मेरो दिदीको भ्युवर्सहरूलाई भन्नु न
good morning entire भ्युवर्सलाई। एकदमै यो नेपालको के अरे श्री अन्तुको ठाउँबाट यो ठाउँ चाहिँ अति नै सुन्दर रहेछ।
श्री अन्तु। साह्रै ब्युटिफुल है, यति दामी जग्गा हेर्नु न। आम्मामा, उपर त पहिरो गएछ, तर के गर्नु, यताबाट जाउँ जाउँ। पापालाई पनि लिएर आएको नि, बिनालाई लिएर आउला भाइ। ल पापा यताबाट आउनुहोस् पापा।
पाकान छ हालखबर थाहा भयो कि मा भयो बहिनीलाई?
ए पापालाई पनि लिएर हिँडेको यहाँ गफ गर्दै। हेर्नुहोस् है रमिता पनि।
पाकान छ कि हालखबर थाहा भयो कि मा भयो शान्ति माल्ती?
हाम्रो दिया रिमितहरू त्यहाँ रहेछ।
अँ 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 का अँ अँ धेरै रिम अब आम्नुङ र कसु आम्दिला दिने दिने
साथीहरू, पापा चाहिँ नि उहाँको आफ्नो भाषा बोल्नु भएको है, राई भाषा बोल्नु भएको, बायुङ भाषा बोल्नु भएको है साथीहरू।
कि बमे
आमामा आमा छोरी
गोलाङासँग नि
म अहिले भएर लुगा फेरेर।
एकै माल्ती चाहिँ अकर्ती दार्जिलिङमा अखला छिर्सु पित्तको म शान्ति र साह्रो भक्त कि नि एकै पशुपति बक्का ल अन्त मोकरे लान्छ नि गाडी।
प्रकाश भाइले हँसाउँदैछ, 21 तोपोको के पो थियो सलामी दिन्छ अरे हो। यो पोस्ट चाहिँ यत्रोको लागि चाहिँ यत्रो पोस्ट चाहिँ कसले बनायो, मिस्त्री खोज्दैछ यहाँ हाम्रो मान्छेहरूले। साँच्ची नै यो च्यादरको यसलाई चाहिँ कत्रो कत्रो सिमेन्टको यो उपयोग गरेछ हौ साथीहरू। सबजना बिहानको के पो थियो यो आनन्द गर्दैछ। लु लु मेरो अलिकति क्यामेराम्यानहरू पनि गइदियो, हिँड्नु म पनि हिँड्दै गरौँ त।
हजुर बोटिङ होला।
खुल्ने समय बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म रहेछ, अहिले त बन्द रहेछ। यहाँ चाहिँ साथीहरू बोटिङ लेक रहेछ, ए बोटिङ गर्ने ठाउँ, टिकट काट्ने ठाउँ रहेछ।
अँ ड्याम
टुरिस्ट सपोर्ट पुलिस के हो श्री अन्तु, पर्यटक सहायता प्रहरी श्री अन्तु। लु हामी चाहिँ बिहानै मिठो मिठो हावा, फ्रेस फ्रेस चियाबारीको हेर्नुहोस् न हौ, चियाबारीमा हो चियाबारीमा भन्दै हिँड्दैछौँ साथी। साथीहरू दुई पाती सुइरो दुई हात तिम्रो जिन्दगीको
पाकान छलाई थाहा अब पछाडि गोनु गोनु लोपामेवा मा बत्ता मा बग्या लगाउने मारा गर्नु मेम्पे तामा
हो। चियाबारीमा हो चियाबारीमा आहा लै बुरी लै।
मागाले एखम एखम एकै भने दासमा लोपामेवा अब सानी अब एमे औँसी पछाडि वर्ष दिन त दोषी मिना 10 कसैले गुम परे इटे जाति मक्ख नि त। ओका अन्त बेटरै विवाहतरै अन्त लामे सानी
सुचिन कन्फ्युज भइरहेको रहेछ नि त हो।
तिबी लाम तमिन मक्ख तामिन तिबी लाम तमिन मक्ख वक्ते तामिन सतनी मनु मेटिक त मेम्पे चिङ्गा त फेरि विवाह दिन तम्मक।
प्रेम मामाको हात ठोकेको, भेनाको पो हात ठोकेको भन्नु नि। ओ भ्यू पोइन्ट हेर्ने माथि डाँडा, ऊ धुपीको टुप्पोमा साथीहरू, माथि धुप्पी डाँडामा टुप्पोमा अलिकति देखिरहेको छ, त्यहाँ चाहिँ भ्यू पोइन्ट। जता पाए त्यतै अलिअलि फस फस झरेछ माटो चाहिँ, जता पाए त्यतै, जता पाए त्यतै अलिअलि माटो झरेछ अरे मिट।
अनि डेलमिके कमला
यो माटोहरू नि हाम्रो अस्तिको जस्तै अहिले जाउँ न।
होइन, यहाँको पानी आएको यहाँ।
कतिको शीतल क्या पानी नि।
हाम्रो त पानी अन्त केही राख्दैन नि।
हो नि।
हजुर।
होइन, चिया खाइहालौँ न, चिया रेडी भयो होला नि। चिया रेडी भयो पर फेरि आउनु अन्त।
बाबाले हिजो किर्ने भनेको गाईको बिचमा हुन्छ।
पानी कहाँ बग्दैछ हेरिन न, पानी पर्ने ठाउँमा।
खै पानी बग्ने ठाउँ हेर्नुपर्ने रे हौ साथीहरू, हेर्नु न। हामी दिदी बहिनी चाहिँ एउटै फ्याक्ट्रीबाट निस्केर
के सफा।
साथीहरू हामी भरे चाहिँ त्यो पारी कन्याम डाँडा जानेवाला छौँ। अलिकति धुप्पी डाँडादेखि अलिक माथि छ, त्यहाँ पारी चाहिँ हामी पुग्नेवाला छ है भरे चाहिँ।
आमा पुरा भत्किएछ त त्यहाँ त।
तपाईँहरू मसँग रहनुहोला। म त ला च्यादर चाहिँ उडाउने रहेछ त्यो टोर्नेडो देखाउँछ नि फरेनतिर, हो त्यस्तै हो।
उडाउनै रहेछ सानो म पनि। अँ
ओ पर पनि गएछ पहिरो, ऊ ला त्यहाँ पनि गएछ पहिरो,
ए हो त उयो अन्त त्यहाँ यो होटल त देखिन हामी ऊ परेको किन देखेर आएको उता अन्त होटल।
पारीतिर पनि गएछ पहिरो, ऊ रातो रातो देख्दैछ कन्याम। हो त कति साथीहरू हेर्नुहोस् न हौ कटुस, यो अर्कै खालको कटुस रहेछ हेर्नुहोस् त। यो अर्कै ठुल्ठुलो दाना फल्ने कटुस, आमामा हेर्नुहोस् त, यसलाई के कटुस भन्छ होला है? यो चाहिँ फर्स्ट टाइम देखेको साथीहरू यो खालको कटुस। हाम्रोतिर भएको कटुस चाहिँ ठुल्ठुलो पत्ता हुन्छ, यहाँ चाहिँ सानो सानो दाना भएको कटुस रहेछ हेर्नुहोस् त। पयुङ फुल्नुको लागि रेडी। अर्को महिना चाहिँ साँच्चै झन् सुन्दर देख्ने रहेछ यो ठाउँ चाहिँ पयुङ फुलेर। चिया पिउनु लागि रेडी। चिया रेडी भएछ? खै चिया रेडी भएको?
तपाईँहरूको चिनी चाहिँ बनिँदैन, हामीलाई सादा चाहिँ रेडी भयो।
ए
चिया रेडी भइहाल्यो त।
चिया रेडी भयो है।
चिया चिनीको
साथीहरू अब श्री अन्तुको चिया पिउनु आँटेको छु मै, बिहानै बिहानै चिया पिउनु आँटेको है।
रुमजाङ खाँदैन।
कस्तो भयो चिया, कस्तो भयो?
पुसेर भए पनि मैले
मिठो भयो?
अन्तुको चिया पनि मिठो।
आमा क्यामेरा कम्ती सफा छैन।
चिया भयो।
हिजोको यहाँ कन्ट्याक्ट।
ल बुझ्दै गर्नु होला बाटोको अपडेट।
यता चाहिँ यहाँ मर्निङ ब्रेकफास्ट हुँदैछ है यहाँ आज
म्याम कोदोको रोटीहरू देखाउनुहोस् न, दामी हुन्छ।
अन्तुमा है। अन्त सकि त गएछ अन्त कोदोको रोटी।
अब एकछिन आउँदैछ कि त्यहाँबाट है, नेपाल हुन्छ नि त।
ओ यहाँ दियाको रोटी। आज हाम्रो ब्रेकफास्ट चाहिँ अर्ग्यानिक रहेछ यहाँ, कोदोको रोटी, छोला, फापरको रोटी,
आउँदैछ।
दही, छोला एन्ड
अन्डा रोटी,
अन्डा एन्ड फापरको रोटी, कोदोको रोटी छ है साथीहरू। बिहानको ब्रेकफास्ट चल्दैछ अहिले हाम्रो। हेर्नुहोस् यो चाहिँ के हो? कोदोको रोटी, कोदोको रोटी।
कोदो रोटी खाउ न, मिठो खाउ न,
ल ल ठिकै छ, ठिकै छ, आउँछु, पर्खिन्छु नि,
बेसी जाने 12 जग्गा बाटो बन्द
खाउ न,
पर्खिन्छु नि।
उताबाट
खाउ मिठो छ, खाउ न।
ल ल है, बल्ल बल्ल आएँ। हाम्रो चाहिँ अरू सबै आधी उधी खाइसकिसक्यो हो, बल्ल बल्ल आएँ है। हाम्रो खाजा चम्ची पनि दिएको हुन्थ्यो, चम्ची दियो।
यो कुनै ल्याइदियो न, चम्ची छ त उतापट्टि। रुम्जाङ, ओइ रुम्जाङ,
अब चाहिँ हामी खाने अर्ग्यानिक ब्रेकफास्ट।
ल यता बस्नु तपाईँहरू आउनु होइन, हुन्छ हुन्छ।
ल साथीहरू अब चाहिँ
त्यो सेटी ल्याऊ डल्लै, चम्ची नै ल्याउ न, डल्लै लिएर आउनु।
आमामा हल्ला गर्नु आयो ऊ। ल आयो आयो, हाँसहरू त हल्ला गरेर आयो,
आमा यो चम्ची कहाँ हो? यो त उयो पो त सकिन्छ।
पुरा हल्ला गर्नु आयो। आमामा के देख्यो?
यता बस्नु तपाईँहरू, यहाँ बस्नु।
ए सुक्चिनी के दिएको? हाँस त पुरै सुक्चिनीको हातमै आयो त अन्त।
तपाईँहरू रुम ताला लगाएको छ
लगाएको छ नि,
लागेर अहिले गएको थियो एकजना खोल्नु।
गएको छ अरे त्यता।
अन्त अहिले चाहिँ म चाहिँ मेकअप चाहिँ गरिसकेँ, अब साडी लाउनु छ हो, लुगा लगाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी बोटिङमा जाने। बोटिङ पछि चाहिँ हामी कन्याम जान्छौँ। साथीहरू तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट नम्बर रहेछ, कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है। अन्तु पोखरी लज, यो चाहिँ लेक साइडकै छेउमा, हेर्नुहोस् लेक साइडको छेउमा ठिक्कैको होटल रहेछ। अलिकति लग्जरी होटलहरू चाहिँ ऊ माथि छ है, यो छ, यो छ, यो होटलको अलिकति मुनि पनि छ अर्को होटल, त्यो पनि मैले बुक गर्ने ट्राई गरेको थिएँ, भएन, अचानकमा भयो नि त, त्यही कारण चाहिँ अब भएन साथीहरू। अघि एक चक्कर हामी घुमेर आइहाल्यौँ, राखिरहेको छ। यहाँ चाहिँ हो गाडीहरू हिँडिसक्यो। होटल जम्बो, त्यहाँ नयाँ कन्स्ट्रक्सन चल्दै रहेछ, नयाँ बनाउनेवाला। हेर्नुहोस् न सानो सानो ब्युटिफुल होमस्टेहरू, एकदमै सुन्दर सुन्दर होमस्टेहरू रहेछ। ए ए ए हेर्नुहोस् न सानो सानो चिटिक चिटिक परेको होमस्टेहरू हेर्नुहोस् न। हामी अघि हिजो यताबाट आएको गेट नम्बर 1बाट।
अम्ले नै गर्नु।
खै मम्मी त
ल ल ल ल ल कहाँ खानु ल? ए अम्ली त नखानु ल। यो चाहिँ माथि
छाम्दा छाम्दा हुन्छ, छाम्नु त एकखेप हुन्छ, छाम्नु त।
होइन अब यो अम्ली मेरो ए यहाँ आयो, अर्को हाँसी पनि रहेछ।
एकखेप पेट गर्नु त, पेट गर्नु दिन्छ कि दिँदैन? पेट गर्नु न भनेको हो, त्यसरी पेट गर्नु त दिँदैन स।
काम सक्यो।
साथीहरू, अहिले चाहिँ तयारी भइसकेको छु, म रेडी भइसकेँ। हेर्नुहोस्, ए हेर्नुहोस् न, अहिले चाहिँ हामी टेरेसमा छौँ।
यो यहाँ माथि चाहिँ केही काम छैन हौ।
ए लभ तुझे लभ मैं करती हूँ भनेर यति सुन्दर ठाउँ हेर्नुहोस् न। नमस्ते, नमस्कार, स्वागत छ तपाईँहरूलाई श्री अन्तुमा। हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा लेकको सुन्दर मनमोहक दृश्य, साथी मनमोहक दृश्य तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् एकदमै सुन्दर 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 एकदम चुचुरा नमस्ते भनेर भनिरहेको जस्तै आभास हुँदैछ यो कटेजहरू देख्दा। हेर्नुहोस् न यति सुन्दर सुन्दर यहाँ पनि छ, त्यतै पनि छ। सबै कटेजहरूले चाहिँ नमस्ते हजुरहरूलाई श्री अन्तुमा स्वागत छ भनेको जस्तै नि। यता पारि पनि छ, ऊ पर पनि हेर्नुहोस्, यता पनि छ, हेर्नुहोस् पारितिर, यता हेर्नुहोस्। अब चाहिँ यहाँ सुन्दर तालको यो पोखरीको अवलोकन गर्नुको लागि हामी आउँदैछौँ। यता नेपालतिर चाहिँ ताल पोखरीहरू भन्दछ, हाम्रोतिर चाहिँ झिल भन्छ है।
दिपेन काकाको छाताले चाहिँ पुरा
अब हामी यता सुन्दर हेर्नुहोस् त,
शान्तिसँग दादा शान्ति अकति हति इलामझोर पोखरीलाई नन्द कुमार के
कुहिरो आयो त हौ। हेर्नुहोस् न सुन्दर, मैले अघि नै तपाईँलाई भने नमस्ते भनेर चाहिँ हामीलाई नमस्ते भनेर चाहिँ स्वागत गरेको जस्तो नि। लु रिमित तिमी आऊ है यहाँ।
दिपेन काकाको छाताले पुरा काम गर्यो मलाई त यहाँनिर।
लाम्ब्री
हेर्नुहोस् सुन्दर, हेर्नुहोस् त, यता पनि नमस्ते रहेछ, हेर्नुहोस्। ऊ पर पर यहाँ ऊ पर सबै घरले नमस्ते स्वागत छ भनिरहेको रहेछ। हेर्नुहोस् साथीहरू, नमस्ते। कति सुन्दर झिलको मैले नजारा मजाले देखाइदियो पनि। हजुरलाई कस्तो लाग्दैछ? तपाईँहरूलाई एकदमै आनन्द, तपाईँहरूलाई कस्तो लाग्दैछ? आनन्द भएको छ कि छैन यो ठाउँमा? तपाईँहरूलाई मैले आज घुमाइरहेको छु, म आफै पनि रमाइरहेको छु। तर जतिको मेरो आफ्नो आँखाले हेरेर रमाउँदैछु नि त्यतिको चाहिँ सायद तपाईँहरूले गर्नु सक्नु भएको छैन। त्यो चाहिँ अभियसली हो, किनभने रियल र रिलमा धेरै नै फरक पर्छ। ऊ तलतिर पनि टुरिस्टहरूले फोटो खिचिरहेको छ, हेर्नुहोस् न। आमामा चियापत्ती टिपेर। साथीहरू अब अहिले हामी कन्याम भन्ने ठाउँमा जानेछौँ एकछिनमा, तर बाटो ब्लक छ भनेर सुन्दैछु है। र बाटो चाहिँ खुलेछ भने चाहिँ हामी कन्याम जाने। त्यो कन्याम डाँडा चाहिँ पारि त्यो डाँडै डाँडामा धुप्पी देख्नु सक्नुहुँदैछ। अलिकति जुम गरेर देखाइदियो भने देख्यौ, त्यहाँ जाने हो।
हजुर।
कति सुन्दर जग्गा, हेर्नुहोस् न साथीहरू कति सुन्दर।
ऐसे खींचो ना, ऐसे ऐसे। होइन, ऐसे भी अच्छा आ रहा है।
यता यति सुन्दर छ। हेर्नुहोस् अब भ्यू पोइन्ट चाहिँ त्यहाँ माथि जानुपर्ने हामी।
लागेन दिउँ त सही, तर माल्ती 300 पालो मापु हो।
360 एङ्गल देख्ने ठाउँ साथीहरू, यति ब्युटिफुल वरिपरि यताबाट आयो नि।
अनि अब हरेक मलाई
हेर्नुहोस् न हौ, पहिरो चाहिँ जता पायो त्यतै खाइ गएछ।
अब हिँड खाए एक आब्ला इके लोला आब्ला आब्ला दाया नि मखङ खडा एक कोमो छ पऱ्यो र बात पाछ पऱ्यो गियो त।
हेर्नुहोस् त पहिरो एकदम यो जतासुकै त्यो सिंहले खोर्सेको जस्तै। त्यही त
त्यो के छ?
ऊ परतिर जाउँ न, जाउँ बहिनी, ऊ परतिर जाउँ। साह्रै नै सुन्दर ठाउँ, चारै दिशा हेर्नुहोस् न, पारी कन्याम साह्रै दामी हौ। चारै दिशा देख्ने ठाउँ, अमेजिङ प्लेस। जाउँ प्रेम, अब यहाँबाट ओह्रालो रोड रोड त्यता पनि हेर्नु जानु, जाउँ त। अघि बिहान घुमेको ठाउँ साथीहरू हामी यहाँ।
ए उयो ए त्यही त अब त्यस्तोमा बस्नु भन्दा यस्तोमा बस्नु मजा आउँछ नि नमस्ते घर क्या, किन त्यसमा बस्नु
ए ट्राई गरेको थिएँ कि त्यहाँ चाहिँ अलिक
त्यहाँ त अब त्यो टाउनको
नै हाम्रो के के एकदम खुसी भएर छ। खुसी छ के के
एकदम रमाइलो छ, एकदम राम्रो लाग्यो यो डाँडामा।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो जग्गा हेर्नुहोस् है, हेर्नुहोस् है जग्गा रे।
ओ
अँ लु, अँ ए ताल त यता छ है।
ताल देख्दैछु दुईटा, पर डाँडातिर सबै देख्दैछु।
ए ताल चाहिँ यति दामी, यहाँ माथि भ्यू पोइन्ट हो।
बाटो पो छैन र त आँखा त पुग्दैछ नि पर डाँडा पल्लो डाँडासम्म।
अँ अँ ल के के तपाईँ यता हिँड्नुहोस् त, बिस्तारै यता यता हिँड्दै जानुहोस् त।
र त बाटो पो भत्कियो त।
के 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 को हिँडाइ हेर हेर्नुहोस् है यहाँ, के के को हिँडाइ हेर्नु। यता के के यता हेर्नुहोस् त, यता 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 हेर्नुहोस् त बाबा, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नुहोस् त। अँ चिप्लो छ, लड्छ है फेरि। यताबाट हेर्नुहोस् त बाबा, यताबाट हेर्नु जानु।
जाउँ आमा त्यो सिँढीबाट।
ल ल हाम्रो के के हेरेको हिँडेको हेर्नुहोस् है यहाँ।
जाउँ सिँढीबाट ओह्रालो।
ए यस्तो सुन्दर जग्गा छ।
खोइ कस्तो छ? यता
ल ल यति सुन्दर ठाउँ छ हेर्नुहोस्, एकदमै ब्युटिफुल ठाउँ। अब हामी चाहिँ पारै त्यो कन्याम भन्ने ठाउँमा पुग्नुपर्ने, यो धुपीको चुचुरा भएको ठाउँमा, तर बाटो बिग्रेको छ अरे।
के के हिँड्नु हुँदैछ? जाउँ
आज चाहिँ हामी अन्तुश्रीमै बसाइ होला जस्तो छ है।
ऊपर के के हिँड्नु?
360 एङ्गल चारै दिशाबाट देखिँदो रहेछ, एकदमै ब्युटिफुल ठाउँ हो। के के त फोनमै बात मारेर तर
बाजेलाई चाहिँ हिँडाइ हिँडाइ बाजे चाहिँ अब हुन्छ भनेर उता जानु बोल्दै ऊ चाहिँ उता बोल्दै थाल्यो कि
ए हुन्छ हुन्छ के के होइन, के के को नाममा चाहिँ यता पनि देखाइदिइहालेको नि त।
बाजे चाहिँ हुन्छ
घोडामा पनि चढ्दा हुँदो रहेछ अब।
अँ के केलाई चाहिँ बिचरा मैले हिँडाएर एक्सर्साइज गराएँ नि त है के के।
उता जानु त्यसरी हो। मैले बाजेलाई हुन्छ भनेर बाजे चाहिँ उपर पुग्न आँटिसक्यो।
अँ आफू पनि त हिँडेकै छ नि। ल दामी है बाबा, कस्तो मजाको जग्गा रहेछ, तर कुन कुन ठाउँ हो चिन्नु पनि नसक्दो रहेछ नि त। चारै दिशा यस्तो रहेछ नि त, चारै दिशा यस्तो रहेछ।
ल जाउँ हामी उताबाट उयोबाट झरौँ।
ल जाउँ जाउँ उतैबाट जाउँ। पापा त राम्रो पढ्नु हुँदैछ त हौ। यहाँ चाहिँ साथीहरू तपाईँहरू होटल बुक गरेर आउनु पऱ्यो भने चाहिँ यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुने रहेछ। कन्ट्याक्ट नम्बर राखिदिएको छु। यो चाहिँ एकदमै डाँडामा चुचुरामा छ है साथीहरू। यो चाहिँ लेकको सिधा माथि लेक भ्यू अवलोकन गर्नु पनि सक्ने ठाउँ रहेछ हो। हेर्नुहोस् श्री अन्त आउनुभयो भने यहाँ डाँडामा रहेछ होमस्टे। अनि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यहाँ डाँडाबाट चाहिँ हेर्नुहोस् न, यो लेकको राम्रो सुन्दर अवलोकन गर्न सक्नुहुन्छ। तर गाडी छोडेर चाहिँ अलिक उकालो हिँड्नुपर्ने ठाउँ रहेछ है त। लु त चल्ता हे चल्ता हे। यताबाट सिँढी रहेछ, यस्तो रहेछ साथीहरू, हेर्नुहोस्। हामी बसेको होटल चाहिँ त्यहाँनिर हो साथीहरू। यहाँ चाहिँ एकदमै मलाई चिसो मौसम लाग्यो। विन्टरमा चाहिँ आउनु अलिक निकै साह्रो पर्ने रहेछ। विन्टरमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ हिउँदो महिनामा आउनुभयो भने चाहिँ एकदम तातो तातो न्यानो न्यानो लुगा लिएर आउनुपर्ने रहेछ। अनि अर्को कुरा चाहिँ के हो भन्दा चियापत्ती हेर्नुहोस् न, यो चियापत्ती भन्ने कुरा चाहिँ आज हामी सबैजना चिया चाहिँ अब चियाको लागि चाहिँ एउटा हामी सबै एडिक्सन जतिकै भएको छौँ नि त है। हामीलाई बिहान उठेकोदेखि चिया चाहिन्छ है। अनि तपाईँहरूले याद गरेको छ कि छैन है, यो चिया रङ चाहिँ प्लेन साइडमा एकदम गरम ठाउँमा पनि हुन्छ, मधेसमा पनि। अनि हेर्नुहोस् न पहाडी क्षेत्रमा पनि यस्तो चिसो ठाउँमा पनि छ। त्यही कारण नै होला हामी सबैजनालाई यति साह्रो चिया चाहिँ अब के हो, मधेसकोले पनि चिया पिउँछ अनि हामी पहाडी क्षेत्रकोले है ले पनि चिया पिउँछ है। हेर्नुहोस् न चिया चाहिँ त्यही कारण होला यसरी चिसो ठाउँमा पनि भएको, अन्त एकदम गर्मी ठाउँमा पनि भएको चाहिँ। किन हामी चाहिँ चिया चाहिँ छैन भने चाहिँ हुँदैन नि त। बिहान उठेकोदेखि चिया चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ, चाहे मधेसको होस् या पहाडको होस्। साथीहरू जुत्ता खोलिन्जेल भइसक्यो, जुत्ता त हिलो हिलो भएछ हो। अन्त यहाँ जुत्ता खोलेर चाहिँ सफा गर्दो रहेछ त्यहाँ लेक पनि। जुत्ता खोलेर चाहिँ हेर्नुहोस् न यहाँ खाली खुट्टै चियाबारीको बिचबिचमा हिँड्दैछु है साथीहरू। हेर्नुहोस् हेर्नुहोस् न, नमस्ते घरहरूको छेउछेउमा आइपुगेँ। यस्तो ब्युटिफुल हेर्नु नि स्लोप के दामी है त्यहाँ। अघि त्यहाँ माथि डाँडाबाट हामी फोटो खिच्दै आएको। साथीहरू स्यान्डल धोएँ मैले, स्यान्डल धोएँ। हाम्रो दिया घोडामा सवार गरिरहेछ। बाई बाई दिया, कहाँ जानुभएको? एक्लै गएको, मलाई छोडिराखेको? केस पनि दामी रहेछ दुईजनाकै, छम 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 रहेछ। होस् अहिले चोक्दिनँ, पुरा पानीले भिज्यो नि। ए हेलो नमस्कार।
हजुर, हेलो, नमस्कार।
डिजे बोलो दादा पनि भेट्यो, दाजु पनि भेट्यो।
हजुर
यहाँ फेसबुकमा सधैँ देखिबस्छु, गान्तोकमै छ तर कहिले भेटघाट हुँदैन है। आज यहाँ हेर्नुहोस् न कुन चाहिँ ठाउँमा आएर भेट भयो त, हेर्नुहोस् न हौ, श्री अन्तमा भेट भयो।
हजुर, अब भेट्नुपर्छ। श्री अन्तुमा जोडेको हुन्छ, तपाईँ हामी त अब देखेको चिनेको होइन।
हजुर हजुर देखिरहेको हुन्छ नि, तर म तपाईँ जस्तो छुइनँ नि फेमस।
अन्त यहाँ बहिनीले नि ब्लगिङ गर्नुहुन्छ है, please do keep supporting her है। हाम्रो मान्छेलाई सपोर्ट गऱ्यो भने होइन, हाम्रो मान्छे अघि बढ्यो भने हामीलाई साह्रै खुसी लाग्छ है।
खुसी लाग्छ।
अनि आज गान्तोकको दुई मान्छे होइन, उहाँ र हामी यहाँ श्री अन्तुमा हामी भेटघाट भयो है, अन्त एकदमै खुसी लाग्यो।
त्यही त है, ज्ञान यहाँ भेट्नु लेखेको रहेछ मैले। फेसबुकमा चाहिँ प्रायः म हेरिबस्छु उहाँलाई होइन, लाइकहरू गरिबस्छु, कोही बेला कमेन्टहरू गर्छु होइन, तर भेटघाट चाहिँ कहिल्यै भएको थिएन है।
हजुर हजुर
अब उहाँ बस्नुहुँदैछ, म हिजो अस्तिसम्म त आरिथाङै बसेको, अस्ति कति 8 महिना भयो होला है म डेभलपमेन्ट सिफ्ट
हजुर
हो त।
भएको होइन। त्यहाँदेखि चाहिँ तर गान्तोक बजारमा एमजी मार्गमा चाहिँ कहिल्यै भेट भएको थिएन। संसार चाहिँ यस्तो रहेछ, यहाँ आएर भेट्नु पर्ने नै म जस्तो फेमस मान्छे।
अन्त त ए हजुर।
Okay guys, do keep supporting her and उहाँको पेज अर एल्स च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस् या त फलो गर्नुहोस् है।
त्यही त हुन्छ, तपाईँहरूको सपोर्ट हाम्रो मायाको खाँचो छ हामीलाई एकदमै है।
एकदमै एकदम।
त्यहाँदेखि चाहिँ मेरो सिक्किम मम्स ब्लग, उहाँ चाहिँ डिजे बोलो, जसले त पहिला
मेरो हङ्ग्री ट्राभलर अफ सिक्किम भन्ने ब्लग छ, मैले त्यहीँबाट गर्छु है, तपाईँहरूले फलो गर्नुहोस्।
ए हजुर हजुर हजुर, बेसी त तपाईँको डिजे बोलोबाटै चिन्नु नि त।
हजुर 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 हजुर,
हजुर हुन्छ, thank you,
A
bye bye, take care.
bye.
हुन्छ, यतै बस्नु भएछ नि तपाईँहरू है।
हुन्छ, हामी यहाँ बस्यौँ नि, त्यही त।
हजुर, हामी त यहाँ थाहा नभएर तल बस्यौँ नि।
ए कति के
होइन, यहाँभित्र निक्ल्यो होला। लु जाउँ आइज। लु त्यसो ट्रेन बस्दै गरेर फोटो खिचाउनु।
लु प्रेम प्रेम भेटी खिच्यो दामी। म मात्रै होला
तपाईँ
कता यता? म त ढाड रोप्नु यस्तो भयो, यस्तो पनि आउँदो रहेछ जिन्दगीमा। कुन चाहिँ जानु म? ल है ल है, हामी चाहिँ बोटमा चढ्दैछौँ।
छैन होला नि होइन, म त नदिनु नि तपाईँ त।
मिल्छ, पन्ना गर्नु पर्दैन कि हामी। ल है साथीहरू, हामी चाहिँ गएको है, बाई बाई।
तर मेरो लुगा नलगा नि, खास चाहिँ हामी फोन लिएरै गएको हुन्थ्यो होला।
अलिक क्यामेरा बुझ्यो हस् हस्, अहिले भिडियो खिच्छन्।
फोन छ त मेरो त।
ल है हामी गएको है, लु त हामी चाहिँ गएको। ल है दाम्रो खोले है साथीहरू, हामी चाहिँ गएको बोटिङमा। Bye bye. गहिरो गहिरो सागर जस्तै
अगाडि हान्नु त, अगाडि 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 अगाडि।
ल हामी आइपुग्यौँ, गन्तव्यमा आइपुग्यौँ है।
हजुर
मेरो हात रे हौ, मेरो झन्डै गुइयाएको कि यहाँ।
ए अँ त्यहाँ टक्कै लेखेर दिएर
दियाले त अन्त ड्राइभर त पक्का रहेछ त हौ, स्टेसनमा ठ्याक्कै नै पुऱ्यायो त हौ अन्त।
अन्त
आम्मा ल है साथीहरू, हामी आइपुग्यो है।
त आम्मा हो, अलिकति भित्तामा म
म त हाँस्दा हाँस्दा म जान्छु पहिला।
बस्ने ठाउँमा टेक्नु अरे हो।
ए यहीँ ठेक्नु, कस्तो हाँस उठेको नि।
अबै अबै
ल अबै धन्न सखुवाको काठ। हाम्रो ग्रुप चाहिँ कता हराइगयो हो? बिस्तारै हल्का चढ्नु निक्लिनु
यहाँ भत्तै भत्तै हुँदैन, मेरो त चट्टै लाग्दैन त हौ।
हुँदैन ल, उहाँले पक्रिरहेछ नि त।
दिया एक्लै हो, कस्तै हुन्न होला नि।
त्यहाँ बाँकी रहेछ, जान्नु निक्लिएर जाँदैन।
ए अँ
आयो ल, thank you so much मेरो भाइलाई मेरो क्यामेराम्यान भइदिएकोमा।
तपाईँ कहाँ जानु?
साथीहरू, अब चाहिँ हामी यहाँ होटलबाट चाहिँ चेकआउट हुन आँटेको छौँ। ब्याट्री चार्ज नभएर पो त हेर्नुहोस् न, चार्जमा लगाएर चाहिँ ब्लग गर्दैछु अहिले। र अब चाहिँ हामी कन्यामतर्फ जानेछौँ र आजको यो ब्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अनि कन्यामतर्फको ब्लग चाहिँ अर्को दिन आउनेछ, तपाईँहरू पर्खिनुहोला। ल साथीहरू, अब चाहिँ पक्का अन्त गरेकै आजको ब्लग चाहिँ म हाम्रो यो होटलबाट चाहिँ। ल एकदमै सुन्दर लाग्यो यो श्री अन्तु क्षेत्र।